सबैजनालाई नमस्कार। आज हामी नेपाली कमेडी जगतका अति नै लोकप्रिय कलाकार जसले पछिल्लो समयमा आफ्नो कलाले नेपाली दर्शकहरूको मन जित्दै आएका, दर्शकहरूलाई आफ्नो कमेडी शैलीद्वारा हँसाउँदै र मनोरञ्जन दिँदै आएका लोकप्रिय र चर्चित हास्य कलाकार पवन खतिवडा म्याकुरीको बारेमा कुरा गर्न गइरहेका छौँ, जो नेपाल आइडलबाट फ्याँकिएपछि कमेडीमा गुत्तिएका थिए। नेपाल आइडलबाट फ्याँकिएपछि घर फर्किन गुन्टा कसिसकेका म्याकुरीलाई एउटा भिडियोले रोक्यो। पछिल्लो केही वर्षमा यता देशभित्र हास्य कलाकारिता निकै फस्टाइरहेको छ। हाँस्न चाहने दर्शकहरूले टेलिभिजनदेखि युट्युबसम्म भरपूर खुराकहरू पाइराखेका छन्। कुनै बेला हास्य कार्यक्रम भनेको नेपाल टेलिभिजनमा मात्रै प्रसारण हुने एकाध टेलिश्रृङ्खला मात्र थिए। हास्य कलाकारहरू पनि औँलामा गन्न सकिने थिए। तर अहिले युट्युबको व्यापकतासँगै हास्य कलाकारहरूको उपस्थिति बाक्लिएको छ। थुप्रै हास्य कलाकारहरू छोटो समयमा दर्शकमाझ आफ्नो प्रभाव छोड्न पनि सफल भएका छन्। यिनै मध्येका छुट्याउनै नमिल्ने एक हास्य कलाकार हुन् पवन खतिवडा यानि म्याकुरी। छोटो समयमै सफलताको शिखर चुमेका पवन खतिवडाको कमेडी यात्रा भने त्यति सहज थिएन। हास्य कलाकार बन्ने उनको सपना पनि होइन। उनी खासमा गायक बन्न चाहन्थे। मध्यमवर्गीय परिवारबाट आएका उनले कमजोर आर्थिक स्थितिकै कारण आफ्नो गायक बन्ने सपना त्याग्नु परेको थियो। एक भाइ र एक बहिनीका दाजु पवन धनकुटामा जन्मिएका हुन्। उनलाई सानैदेखि गायनमा रुचि थियो। धनकुटामै विज्ञान विषयमै स्नातक तह सकेका उनी गायक बन्ने रहरले सन् 2018मा काठमाडौँ आए। पहिलोचोटि काठमाडौँ आउँदा उनले घरबाट 7000 रुपियाँ मात्र बोकेर आएका थिए। उनलाई कमेडियन बन्छु भन्ने कुरा कति पनि मनमा थिएन। 4-5 वर्ष अगाडिसम्म पनि मलाई कमेडियन भन्ने थाहै थिएन, न त कमेडियन बन्छु भन्ने नै थियो। मलाई खालि गायक बन्छु भन्ने थियो, विगत सम्झँदै म्याकुरी भन्छन्। तथापि उनी कलेज पढ्दा भने अलिअलि कमेडी गर्थे र रेडियोमा कमेडी कार्यक्रम पनि चलाउँथे। त्यही भएर कमेडीमा उनको दखल बढेको होला। काठमाडौँ आएपछि उनले मास्टर्सको पढाइ र गायन कक्षा एकैचोटि जोइन गरे। लुम्बिनी एकाडेमीमा मास्टर्स पढ्न भर्ना भएका थिए। काठमाडौँमा जीविकोपार्जन गर्न उनलाई सोचे जस्तो सजिलो थिएन। आर्थिक भार कम गर्न बेला बेलामा उनी दोहोरी साँझ जाने गर्थे। विज्ञान विषयमा स्नातक तह सकेका पवनको परिवारको चाहना भने छोराले सरकारी जागिर खाओस् भन्ने थियो। तर गायक बन्ने रेसमा दौडिएका उनी परिवारको सोच अनुसार ढल्न सकेनन्। पवन भन्छन्, घरमा कराइरहनुहुन्थ्यो, लोकसेवा भिड, अधिकृत भिड भन्नुहुन्थ्यो। यत्रो पढेको मान्छे के दोहोरी गाउँदै हिँडेको भनेर पछिसम्म गाली गर्नुहुन्थ्यो। गायक बन्छु भनेको छ, न कमाएको देखिन्छ न काम गरेको देखिन्छ भनेर गनगन गरिरहनुहुन्थ्यो। पवन पुतली सडक स्थित एक एकाडेमीमा गायन सिक्न भर्ना भएका थिए। तर महिनावारी फी तिर्न पनि धौधौ परेपछि 3 महिनामै उनले गायनको यात्रामा पूर्णविराम लगाउनु पर्यो। गायनको भोग मेटाउन उनी नेपाल आइडलमा अडिसन दिनसम्म पुगेका थिए। यो कुरा सायद धेरैका लागि नौलो हुन सक्छ। उनले अडिसनमा चलचित्र प्रेम पिण्डको के भनौँ कसो गरी परे मोहिनीको माया जालैमा भन्ने गीत गाएका थिए। तर 3 महिना पनि राम्ररी गायन सिक्न नपाएका उनी सिलेक्ट हुन सकेनन् र अडिसनबाटै बाहिरिए। गायन रुचि उनमा अहिले पनि धेरै नै रहेको छ। यसलाई मेटाउन उनी अवसर पाउन साथ गीत गाउने गर्छन्। हालसम्म उनले 15वटा गीत रेकर्ड गराइसकेका छन्। केही महिना अगाडि मात्र उनले बदनाम बनायो बोलको गीत गाएका थिए। यो गीत उनको आफ्नै जीवनमा आधारित छ। आर्थिक स्थिति कमजोर नभएको भए अहिले पनि गायन क्षेत्रमै आफू सक्रिय रहने पवनको भनाइ छ। गायनमा भविष्य नदेखेपछि उनी कमेडीतर्फ धकेलिएका हुन्। सुरुमा उनी सरोज घिमिरेले बनाएको हालत खराब नामक सिरियलमा आबद्ध भए। यो उनको कमेडीमा डेब्यू थियो। एक वर्ष लगातार सिरियलमा अभिनय गर्दा पनि केही उपलब्धि नभएपछि उनले घर फर्कने निधो गरे। विज्ञान विषय लिएर पढेको र गाउँमा पनि विज्ञान शिक्षकको खाँचो भएको भनेर घरबाट बोलाएपछि उनले उतै जाने सोच बनाए। काठमाडौँमा भने जस्तो सजिलो थिएन। खाना लाउन मुस्किल पर्ने कमेडियन जीवन त झनै नाजुक थियो। न कमाइ हुने न त भविष्यको ग्यारेन्टी बिजोगै थियो। कमेडीबाट हरेस खाएर बसेको दिन सम्झँदै उनी सुनाउँछन्। भारतका भाइन्सहरूबाट प्रेरित भई उनले पीके भाइन्स अर्थात् पवन खतिवडा भाइन्स नामक एउटा युट्युब च्यानल पनि खोले। तर सब्सक्राइबर्सको खडेरी थियो। उनले अरूको मोबाइल माग्दै आफै सब्सक्राइब गर्दै बल्ल तल्ल 169 सब्सक्राइबर्स पुर्याएका थिए।
घर जाने निर्णय गरेपछि एउटा अन्तिम भिडियो खिचेर जाउँ भन्ने सोचे। मोबाइलबाट एउटा भिडियो खिचेर अपलोड गरे। सौभाग्य भनौँ वा संयोग, सन् 2019मा अपलोड गरिएको त्यो भिडियो एकाएक भाइरल भयो। उक्त भिडियोको टाइटल थियो लेजेन्ड अप्रिल फुल। त्यही एउटा भिडियोले उनलाई घर जान रोक्यो। दुईजना केटा र केटीबीच फोनमा भएको झगडा र नोकझोक देखाएको भिडियोले लाखौँ भ्युज बटुल्यो। टिकटकमा पनि धेरैले म्याकुरीको संवादमा अभिनय समेत गरे। उनको हौसला एकाएक बुलन्द भयो। त्यसपछि चुतिया बाबु शीर्षकको अर्को भिडियोले पनि तहल्का पिट्यो, जसमा उनले बाबु र छोराको दोहोरो भूमिका खेलेका थिए। बिस्तारै उनले थप कमेडीमा भिडियो हाल्न थाले। सबै भिडियोमा दर्शकको राम्रो प्रतिक्रिया आउन थाल्यो। उनको व्यस्तता बढ्न थाल्यो। नेपाल टेलिभिजनबाट प्रसारण हुने सिरियलहरूमा पनि काम पाए। ध्रुव सुन्तलीले बनाएको सेन्टी भाइरसबाट फिल्ममा डेब्यू समेत गरे। यसरी उनको कमेडीको दोकान दिन प्रतिदिन ठुलो हुँदै गयो। अहिले उनी कमेडीमा निकै व्यस्त छन्। उनको कामप्रति परिवारको समर्थन र सन्तुष्टि रहेको छ। यति छिट्टै सफल हुन्छु भन्ने पवन आफैले पनि सोचेका थिएन। हचुवामा सुरु गरेको उनको च्यानलमा अहिले 20 जना बढी कार्यरत छन्। उनी भन्छन्, यति छिटो यत्रो ठुलो परिवार हुन्छ भन्ने मनको एक छेउमा पनि थिएन। 5000 सब्सक्राइबर पुगे पनि धेरै खुसीको कुरा थियो, तर सोचेभन्दा छिटो धेरै सफलता पाएँ। सबैप्रति आभारी छु। लेखनमा रुचि भएकाले उनले केही समय स्क्रिप्ट लेखनको तालिम समेत लिए। सुरुका दिनहरूमा आफ्ना हरेक भिडियोको लेखन तथा निर्देशन उनी आफै गर्थे, तर अहिले समयसँगै व्यस्तता बढ्न थालेपछि निर्देशनको पार्ट देवजङ थापा र लेखनको पार्ट सरोज भण्डारीलाई सुम्पिएका छन्। पवन खतिवडाको अहिले युट्युब च्यानलमा 1.1 मिलियनभन्दा बढी सब्सक्राइबर पुगेको छ। उनले आफ्नो युट्युब च्यानलमा 10 लाख सब्सक्राइबर पुर्याएर गोल्डन प्ले बटन पनि पाएका छन्। उनले खुसी सार्दै सिल्भर र गोल्डन प्ले बटन दुवै बोकेको तस्बिर आफ्नो सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। सिल्भर बटन चाहिँ उनले 4 वर्ष अघि नै पाएका हुन्। उनी हाल वडा नम्बर 420 हुँदै ज्वाइँसाप नामक भाइन्समा व्यस्त छन्। उनी विक्की अग्रवालको कमेडी सो कमेडी दरबारमा पनि प्रस्तुति दिँदै आएका छन्। पवन खतिवडालाई आगामी यात्राको धेरै धेरै शुभकामना। फोके चौतारी युट्युब च्यानल हेर्दै गर्नुहोला।